यहाँ छ त हाम्रो यहाँ सर नठेल्नुहोस् क्या, बल नदेखाउनुहोस् क्या। अब के गर्नु खोज्नुहुन्छ? अब खोज्नुहुन्छ? यहाँ छ हाम्रो
यो एउटै गोलाकारमा हालेर ल भन्ने खोजे क्या।
जहिले सरकार र सत्तामा बसेका भ्रष्टहरूको ढाल बन्ने हो, उनीहरूको मध्ये हामी लडेका छैनौँ, हामी लडेका छैनौँ, हामी केन्द्रीकृत भएर आन्दोलन गर्दैछौँ। प्रहरीहरूले अस्वाभाविक धरपकड गरिराख्नु भएको छ। तपाईँहरूलाई दमन गरेर यो विप्लव रोक्न सकिन्छ भन्ने लागेको छ भने दमन गर्नुहोस्। हामी यो दमनलाई हेर्नुहोस्, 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 दमनको चरित्र प्रवृत्ति हेर्नुहोस्। यो तरिका भएन, दिएन। हेर्नुहोस्, एक एक गरेर तानेर ल्याइराख्नु भएको छ उहाँहरू। ओम प्रकाश अर्याललाई गृह मन्त्रालयबाट थुतेर ल्याउनु पर्ने हुन सक्छ।
अहिलेसम्म एक चिज पनि सरकारको वार्ता गरिसकेको छैन। यो सरकारले चुनाव कसरी गर्छ? चुनावपछि
यहाँ देखाउनुहोस्, एक एक
दादागिरी नगर्नुहोस्, दादागिरी नगर्नुहोस्,
तपाईँहरू दम छ, हान्नुहोस्, गोली हान्नुहोस्, हानेको होइन अस्ति, युवा विद्यार्थीलाई गोली हानेर ढल्ने तपाईँहरू होइन, हान्नुहोस्।
हामी हाम्रो कार्यक्रममा जान्छौँ, हाम्रो कार्यक्रममा जान दिनुहोस्। हामी प्रहरीप्रति कुनै पनि केही छैन हामीलाई। सरकारको मात्रै हो। कृपया प्रहरी साथीहरू साथ दिनुहोस्, हामीहरू अनुरोध गर्दैछौँ।
यहाँ हेर्नु त तपाईँले मलाई
एउटा लिमिटेसन हुँदैन। त्यो आन्दोलन 76 जना बलिदान दिइसक्यो, 2500देखि 3000 अझै पनि घाइते छन्। यो त मुलुक परिवर्तन गरौँ भनेर ल्याएको आन्दोलन हो नि त। एकजना व्यक्ति त्यहाँ गएर बसेर फेरि पुरानै तरिकाले देशलाई चलाउने हो भनेपछि अनि फेरि हामीले हाम्रा दाजुभाइ मरेको के काम होइन, हामी घाइते भएको के काम, फेरि सडकमा त आउनु पऱ्यो नि त।
चुनावपछि तपाईँहरू
चुनाव के को चुनाव भने कसरी पारमा यो चुनाव हुन्छ? यो चुनाव हुन्छ? प्रकाश रावलले अछाममा चुनाव हुन दिँदैन। अरू ठाउँ 76वटा जिल्लाको जिम्मा त म लिन सक्दिनँ। अछाममा चुनाव रोक्छु म। कसरी हुन्छ? कसरी हुन्छ? अछाममा गोली खान्छु भने बरु म चुनाव रोक्नु, चुनाव हुँदैन। कसरी हुन्छ?
चुनाव हुँदा के बिग्रिन्छ?
कस्तो चुनाव हुँदा के बिग्रिसक्यो? देख्नुभयो नि तपाईँले, बिग्रिसक्यो। यिनै गएर 5 दिनमा, तपाईँले सुन्नुभएको थियो नि, 5 दिनमा काया पलट गरिदिन्छु भन्ने मेरी आमा। अब त्यो दुर्गा प्रसाईको शब्द व्यक्त लिनुपर्ने त, साबट लिनुपर्ने त होला नि। बसे ठाउँ पिसाब गर्ने ठाउँबाट उठ्न सक्नुहुन्न ती आमा। कसरी 5 दिनमा? अस्ति एउटा अचम्म ती आमालाई के हो भने आमा बुढो हुनुहुन्थ्यो, बरु पछाडिबाट बसेर सल्लाह दिएर जवान युवाहरू तपाईँहरू देश चलाउनु सल्लाह म दिन्छु भनेको भए हुन्थ्यो नि त। कुर्सीको लोभ हो भने कति कति लाखको कुर्सी हो त्यो? 1 लाख युवाहरू जेनजीहरूले एक एक हजार हाल्यो भने त्योभन्दा राम्रो कुर्सी आउँछ, अरबौँ कुर्सी ल्याइदिन्छु उहाँलाई।
चुनाव हुँदा के बिग्रिन्छ भने
धेरै बिग्रिन्छ। एउटा चुनाव हुँदा के बिग्रिन्छ?
चुनाव हुँदा जननिर्वाचित जनताबाट अनुमोदित सरकार आउँछ,
जेनजीका छैन, छैन, आउँदैन, आउँदैन। चुनाव हुँदा एमाले काङ्ग्रेस माओवादीकै सरकार आउने हो होइन। अझै
तर जो आए नि फेरि लोकतन्त्रमा जनतैले होला नि त निर्णय गर्ने त होइन।
यसो त हो त, यिनीहरूसँग पैसा छ, पावर छ, बुथ कब्जा। यसो गरौँ नि त ल, चुनाव साँच्ची गर्ने हो भने त्यो ठाउँमा प्रहरी पनि नखटाउने, त्यो ठाउँमा के नै यो उबाला होइन अहिलेको के भन्छ आधुनिक खालको चुनाव ल्याइदिउँ नि त, विदेशबाट भोट हाल्ने चुनाव, डिजिटल चुनाव ल्याइदिउँ नि त, विदेशबाट भोट हाल्ने बनाऊ होइन, मोबाइलबाट भोट हाल्ने बनाऊ।
स्वतन्त्र डिजिटल सर, डिजिटल हामी बनाउने भाइ सर।
ल को जित्छ, कसले जित्छ हेरौँ नि त, हुन्छ।
त्यो भए हुन्छ होइन, त्यो भए हुन्छ होइन।
हुन्छ त, किन नहुने?
त्यो भए चुनाव।